अब अलिकति तिजको माहौल अघि पनि भनेको थिएँ, तिजको गीत त ल्याउन्न भन्नुभएको छ। अघिल्ला वर्षहरूमा भन्दा यसपल्ट अलि कलाकारहरू अलि धेरै संयमित हुनुभएको हो कि के लाग्छ तपाईँलाई?
तिजको विषयमा हो लाग्छ मलाई, त्यो मलाई पनि त्यो लाग्छ। अहिले असार सकिन थाल्दाखेरि लगभग भनौँ न असार 15 पछि मात्रै केही गीतहरू रिलिज भएको छ र सायद पछि त कति आउँछ थाहा छैन।
हजुर,
अहिले चाहिँ एकदम सिलेक्टेड गीतहरू आएको छ जस्तो लाग्छ मलाई पनि, त्यस्तो पहिला जस्तो
नत्र त असार लाग्ने बित्तिकै तिज आइसक्थ्यो, दरखाने भइसक्थ्यो होइन?
जेठमै सुरु हुन्थ्यो नि। मेरै सुटिङ चैतमा भ्याएको थियो एकचोटि, त्यस्तो हुन्थ्यो क्या। होइन त्यो त वैशाखमा फाल्छ भनेर भएको त होइन, त्यस्तो पनि थियो।
हजुर।
यति धेरै कम्पिटिसन थियो, ओहो गीत त यति हुन्थ्यो कि त्यो टाइमै नहुने क्या, स्टुडियोमा टाइम नमिल्ने, सुटिङको टाइम नमिल्ने होइन, त्यस्तो हुन्थ्यो।
हजुर।
त्यो चाहिँ अहिले अब घट्दै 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 गएको छ।
तपाईँ त दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर छु, अझै पनि छु।
दोहोरी साँझको यो आर्थिक मन्दी चलिरहँदाखेरि चाहिँ दोहोरी साँझको व्यापार चाहिँ कस्तो छ तपाईँले विश्लेषण गर्दा?
हजुर सबै व्यापारलाई असर पारेको छ आर्थिक मन्दीले। दोहोरी साँझ पनि जस त्यो सर्भाइभ मात्रै टिक्नको लागि मात्रै भइरहेछ अहिले चाहिँ।
तपाईँको आफ्नै लगानी छ कि
मेरो लगानी छैन, मैले लगानी गरेको छैन कोही पनि।
त्यस्तो योजनाहरू केही छ व्यावसायिक रूपमा अगाडि बढ्नका लागि?
अब व्यवसाय त गर्नै पर्छ। हामीसँग अब दुईवटा विकल्प छ। यत्तिकै त पहिला त दुईजना मात्रै, एकजना मात्रै हुँदा दुईजनाबाट अब चारजना भइसक्यो होइन। अब बच्चाको भविष्यको पनि सोच्नुपर्ने हुन्छ, सधैँ खाना र लाउनु मात्रै पुगेर त भएन। कि त व्यवसाय नै अगाडि बढाउनुपर्छ, कि त भने अब विदेशतिरै हानिनुपर्छ, दुइटामा एउटा त गर्नुपर्छ होइन। अब हेरौँ भाग्यले के गर्छ। अब साङ्गीतिक क्षेत्रमै नसोचेकै सफलता प्राप्त भयो भने अलग कुरा होइन, ठिक ठिकै सफलताले चाहिँ कलाकारलाई बाँच्न गाह्रो छ। बाहिर कलाकारहरू अहिले बाहिर बोक्रो भित्र खोक्रो हो क्या, सिधै भन्दाखेरि भित्र पुरै खोक्रो छ, नाङ्गो छ, उदण्ड छ भित्र होइन। कतिको त्यो मैले देख्छु कति डिप्रेसनमा गइसकेका छन्, कति अरूसँग फलानसित यति पैसा सापट माग्यो, यति माग्यो, ऋणमा चुर्लुम्म डुबेको छ होइन। बाहिर देख्दा मात्रै ओहो हाई हाई भन्ने हुन्छ होइन, भित्र चाहिँ त्यो अवस्था छ कि। किनकि अहिले तपाईँ भन्नुहुन्छ मिलियन भ्युज गयो भने चाहिँ मिलियन भ्युजको कमाइ कति त होइन, त्यो मिलियन भ्युज पनि पुग्दैन। एउटा गीतको लगानी कति त, अहिले लगानी कति छ एउटा व्यापारिक रूपमा पनि हेर्नु पऱ्यो नि त, व्यावसायिक रूपमा हेर्नु पऱ्यो नि त होइन।
हजुर।
अनि मेला महोत्सव चाहिँ कतिले पाएको छ त होइन, गर्ने औँलामा गर्ने 5जना कलाकार, ल 5जना कलाकार 10जना कलाकार ल मेला महोत्सवमा विदेशतिर व्यस्त हो है भन्दैमा, अनि यहाँ त हजारौँ छ त अनि होइन, त्यति हेरेर त मात्रै त पुगेन नि त, पुगेन।
भनेपछि तपाईँ पनि अब विदेशको प्लानिङ गरिराख्नु भएको छ।
अब यो 2-4 वर्षमा चाहिँ एउटा टुङ्गो लाउनुपर्छ। अहिले चाहिँ अब भनौँ न सर्भाइभ मात्रै भइरहेको छ, अब केही त गर्नु पऱ्यो नि त।
यो देशका लागि चाहिँ विडम्बना भयो अर्जुन खड्का जस्तो कलाकारलाई यो देशमा टिक्न नसक्ने अवस्था बनाउनु भनेको होइन?
मैले गाह्रो छ देशमा एउटा सच्चा कलाकारिता मात्रै गरेर खाने मान्छे चाहिँ टिक्न गाह्रो छ।
यो धेरै कलाकारहरू विदेशी पनि सक्नु भएको छ, तपाईँ सर्कलका साथीहरू पनि धेरै देखिया छ होइन?
धेरै विदेशी भयो, उहाँहरूले हेर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ बेलैमा बुद्धि पुऱ्यायो भनेर। मलाई पनि हो जस्तो लाग्छ। धेरैचोटि मलाई पनि अवसर चाहिँ आएको थियो बाहिरतिर सेटल हुने गरी, गरिएन, गरेको भए चाहिँ अहिले यस्तो हुँदो रहेछ भन्ने चाहिँ फिल हुँदैछ। कतिले त अब तपाईँ कलाकारिता क्षेत्रमै टिकिरहनुपर्छ त्यो पनि ठुलो कुरा हो भन्नुहुन्छ। हुन त यो ठुलो कुरा, मैले त्यही त अघि मैले भने नि, विशुद्ध कलाकारितामा मात्रै लागेर गीत गाउने पेसा मात्रै लागेर बाँचिरहेको छु भने नि, त्यो पनि मेरो लागि चाहिँ त्यो पनि सफलता जस्तो लाग्छ।
यो टिक्नु र बिक्नु पनि फरक कुरा रहेछ नि फेरि होइन?
हो हो हो
टिकेर मात्रै पनि भएन।
हो
धेरै सङ्घर्ष त भयो नै यो क्षेत्रमा आउनका लागि होइन? सङ्घर्ष, आरोह अवरोह धेरै झेलिसक्नु भएको छ तपाईँले। हामी लगभग यो कुराकानीको अन्ततिर पनि छौँ।
हजुर।
अन्तमा जिन्दगी के रहेछ जस्तो लाग्छ?
मैले अघि यताबाट जोड्दै थिएँ फेरि होइन, जिन्दगी भनेको चाहिँ एउटा सबैले भन्छ सङ्घर्ष के भन्छ, आत्मसन्तुष्ट हुनु नै जिन्दगी हो जस्तो लाग्छ मलाई होइन। सन्तुष्टि नै जिन्दगी हो। अब सन्तुष्टि केबाट हुने त भन्ने कुरा हुँदो रहेछ फेरि होइन। जस्तो अब एउटा नाम मात्रै कमाउनु, दाम कमाउनु मात्रै पनि होइन जिन्दगी। सबैभन्दा जीवन सुखी हुनका लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ पारिवारिक सुख पाउनु पर्दो रहेछ क्या। एउटा पारिवारिक रूपमा जस्तो म अहिले एकदम सुखी छु, म त्यो चाहिँ प्राउडली भन्छु होइन। म एकदम सम्पन्नशाली छु, मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो यति धेरै माया गर्ने केयर गर्ने श्रीमती, दुईवटा बच्चा, यही हो जिन्दगी मेरो त जिन्दगी नै यही हो कि यति प्यारो लाग्छ यो कुरामा। यसको अगाडि चाहिँ यो जुन मैले भने नि सर्भाइभ गरिरहेको छु म भने त्यो खाना लाउन पुगेको छैन, यो नै मलाई कति ठुलो लाग्छ कि, किनकि यिनीहरूसँगै छु नि म, यति धेरै माया गर्ने मान्छेहरूसँगै छु नि त। म पैसाका लागि म परिवार छोडेर जानु परेको छैन, परिवार भत्ताभङ्ग हुनु परेको छैन, होइन?
हजुर।
कहिलेसम्म टिक्छु भन्ने कुरा त हो, तर जिन्दगी चाहिँ यही नै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि पारिवारिक सुखभन्दा ठुलो कुरो त अरू केही पनि कसैले पनि जित्न सक्दैन, होइन?